Hello guys, it's me Supriya Shrestha. आज पनि फेरि उपस्थित भइसकेको छु हजुरहरूको माझ। यी चाहिँ हुन् मेरी कान्छी बहिनी। हामी चाहिँ घुम्न जाने क्रममा खाजा खाने ठाउँमा यो चाहिँ हो मेरो लागि भेज मोमो अनि मेरो कान्छी बहिनीको फेभरेट किमा नुडल्स। उसलाई चाहिँ किमा नुडल्स भनेपछि असाध्यै मनपर्ने, यसैले सही चोकमा रहेको मन्च टाइममा गएर हामी चाहिँ किमा नुडल्स खाँदैछौँ। खाँदैछौँ होइन, उसले चाहिँ खाँदैछ, मैले चाहिँ भेज मोमो खाइहालेँ। उसलाई चाहिँ किमा नुडल्स खान भनेपछि त्यहीँ जानुपर्छ। खै कति पो मनपर्ने हो, प्रेग्नेन्सी टाइमदेखि अहिलेसम्म उसको फेभरेट किमा नुडल्स किमा नुडल्स भइराखेको छ। हेर्नुहोस् त, यहाँ चाहिँ सायद मिठै पाउने भएर होला, मैले त ट्राई गरेको छैन किनकि म भेजी हो। अनि उसलाई चाहिँ एकदमै मनपर्छ अनि जहिले लगेर किमा नुडल्स खुवाउँछु मैले मन्च टाइममा। हजुरहरू पनि एकचोटि ट्राई गर्न आउनुहोला, साँच्चै नै मिठो लाग्यो भने कमेन्ट गर्नुहोला। अनि यो चाहिँ भाटभटेनीमा जुत्ता हेर्न गएको, जुत्ताको साइज एउटै पाइएन, फेरि फर्कियौँ हामी। अनि सानालाई लिएर निस्कियौँ घुम्नलाई। साना चाहिँ लुकुर लुकुर पारेर हिँड्दैछ, बल्ल बल्ल हिँड्न जानेको मान्छे नि त, उसलाई चाहिँ हिँड्न रमाइलो लाग्छ अनि एक्लै एक्लै कुदिहाल्छ। हामी चाहिँ कहाँ जाने कहाँ जाने भनेर मुड अफ गरेर बसेको ठाउँमा अनि हिँड्यौँ। यो चाहिँ देवघाट र चितवन जोड्ने, तनहुँ र चितवन जोड्ने पुल हो, जोगेडीको झलुङ्गे पुल। अनि साना चाहिँ पहिलोचोटि हिँडिरहेको कि पुलमा एक्लै डराई डराई हिँडेको छ। अनि उसलाई समाउनलाई चाहिँ बहिनीले बिस्तारै बिस्तारै हिँड्न सिकाउँदैछ। अनि पुल क्रस नगरिकन बिच बिचमा यताउता गर्दै डराउँदै डराउँदै बल्ल बल्ल गयौँ। हामी चाहिँ पारीसम्म नपुगेर नै फोटोसोटो खिच्ने के गर्ने गर्न थाल्यौँ। अनि यो पुल चाहिँ एकदम जीर्ण बनिसकेको छ। बाइकवालाहरूलाई बाइक नचलाऊ भन्यो भने पनि मान्दैन, डोराउन मान्दैनन्। फेरि पसल फर्किएपछि सानाको रूप यस्तो छ, हा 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 गर्दै हाँसिरहेछ।
इ गरिदेऊ न। खै बेबी, रोइदेऊ न, रोइदेऊ न, इ गरिदेऊ न।
उसलाई चाहिँ हाँस न भन्यो भने मिठो हाँसिदिन्छ, रोए जस्तो गर न भन्यो भने रोएको जस्तो गरिदिन्छ।
खोइ तेरो हात खोइ ल, हा गरिदेऊ,
अनि आजभोलिको बच्चाहरू चाहिँ कस्तो एडभान्स लेभलको जन्मिने क्या है, कहिले कहिले नसोचेको टाइपको हरकतहरू गरिदिन्छ क्या।
इ गरिदेऊ न एकचोटि बेबी, इ गरिदेऊ। कसरी गर्छ अरे? इ गरिदेऊ न, इ गरिदेऊ न, ल ल गरिदेऊ, गरिदेऊ न,
अनि मुसुक्क मुस्कुराउ न भन्यो भने मुस्कुराइदिने, रोइदेऊ न भन्यो भने रोइदिने टाइपको कि होइन।
गरिदेऊ न।
ल हेर, साना चाहिँ निन्याउरो अनुहार, उसको फेसियल एक्सप्रेसन चाहिँ छिनको छिन चेन्ज भइहाल्छ।
खोइ गरिदेऊ, हा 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 गरिदेऊ न। यहाँ हामी जिउ गरिदेऊ न।
जिउ गर भनेको जिउ गरेको छ।
भाग्यमानी, नमस्ते गरिदेऊ ल ममालाई, नमस्ते गरिदेऊ न।
उसले चाहिँ जिउ गर्यो भने सबैजनालाई जिउ गर्दै हिँड्नुपर्छ कि, एकजनालाई मात्रै होइन।
यो छोडेर, यो छोडेर नमस्ते गरिदेऊ ल, ल नमस्ते गरिदेऊ बेबीको।
नमस्ते गर्न लगाएको जुत्ता उचालेर नमस्ते, ल अहिले चाहिँ हातै उचालेर नमस्ते गरी मेरो सानाले।
नमस्ते मामा। ममा खोइ तिम्रो? खोइ तिम्रो ममा खोइ?
She is so cute and innocent.
ममा माया गरिदेऊ ल, ममालाई माया गरिदेऊ न।
अब उसको ठुलो मामुलाई माया गर्दैछ।
वाउ वाउ भनिदेऊ न।
कति क्युट छ होइन हाम्रो साना। यो चाहिँ मेमोरीहरू हुन्, भरेपछि मोबाइलबाट डिलिट भएर गयो या मोबाइल हरायो के गर्यो भने पनि मेरो च्यानलमा सुरक्षित बसिरहेको हुन्छ नि त।
हे भन न एकचोटि, हे मम्मा भने त एकचोटि के हे गर त। ममा आया भयो यहाँ फुक
हजुरहरू पनि आफ्नो मेमोरी चाहिँ राखिराख्न चाहनुहुन्छ भने पनि भिडियो बनाउनु भयो हुन्छ, हेर्न चाहिँ अलिक गाह्रो लाग्छ।
ओ सेट।
फेरि फर्कियौँ हामी चितलाङतर्फ। यो चाहिँ चितलाङको स्वच्छन्द भैरव नामले प्रचलित रहेको प्रसिद्ध मन्दिर हो। यहाँ चाहिँ हजुरहरूले माग्नुभएको हरेक मनोकामनाहरू चाहिँ पुरा हुने जनविश्वास रहिआएको छ। म चाहिँ निकै विश्वास गर्छु। मनैदेखि विश्वास गरेको हरेक ठाउँमा मान्छेलाई हरेक कुराहरू पुग्ने गर्छ भनेर भन्ने चलन छ नि, सायद म चाहिँ उहाँलाई असाध्यै मान्ने गर्छु। यहाँ पुगेर मनका भावनाहरू सेयर गर्दा मात्रै पनि म आफूले आफूलाई निकै भाग्यमानी ठान्छु अनि म निकै आनन्द महसुस हुन्छ। ल त्यसपछि चाहिँ फर्कियौँ। Thank you so much for watching guys, bye bye.